नमस्कार, म युट्युब च्यानलमा यहाँ अतिथिहरूको स्वागतमा उभिएको छु। त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा छौँ हामी र पुस्तकालयका तर्फबाट हाम्रो उपाध्यक्ष रामप्रसाद दाहालजी हुनुहुन्छ, कोषाध्यक्ष कुलबहादुर बुवा हुनुहुन्छ पछाडि। अनि हामी अहिले बाहिरबाट हाम्रो गुवाहाटीबाट पाल्नुभएका अतिथिहरूलाई समग्रमा हामी यहाँ परिचय कार्यक्रम पछाडि राख्नेछौँ। उहाँहरूले आफ्नो आफ्नो परिचय प्रदान गर्नुहुनेछ। म उहाँहरूलाई विशेष गरिकन त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा अथवा पुस्तकालयको वाचनालयभित्र स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू सबैजनालाई। ल, अब यस पछाडि उहाँहरूले हामी उहाँबाट आउनु भएको छ, उहाँहरूले सौगात यहाँ चढाउन चाहनु भएको छ, के कस्तो ल्याउनु भएको छ उहाँहरू त्यो गर्दै हुनुहुन्छ। ल, त्यही भन्छु।
नमस्कार, म युवराज गर्तोला, आसाम गुवाहाटीबाट असम गोर्खा सम्मेलनको कामरूप जिल्ला समितिको अध्यक्ष। आज सौभाग्यवश त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयको यो भवनमा प्रवेश गर्न पाउँदा आफूलाई सौभाग्यवान ठानेको पनि छु र यस पुस्तकालयको संस्थापक प्रेम प्रकाश पहाडीज्यूको सान्निध्यमा यसरी उहाँको यो ठाउँमा आउन पाउँदा हामी सबै गुवाहाटीवासी टोली नै खुसी र हर्षित भएका छौँ र हामी अन्तर्राष्ट्रिय त्रिफला पुस्तकालयको माननीय अध्यक्ष प्रेम प्रकाश फलाहारीज्यूलाई आसामको चिनो असमिया फुलामे गाम्छा, यो अति महत्त्वपूर्ण असमको लागि, उत्तर पूर्वाञ्चलका लागि, र मैले लिएर आएको छु र उहाँलाई म असमिया गाम्छाले स्वागत गर्न चाहन्छु।
फलाहारी। यो धेरै गजबको कुरा हो। अब यो आसाम पुग्नु पर्थ्यो, यहीँ आसाम आइपुग्यो मेरो। यो पुस्तकालयमा आसाम आइपुगेको छ, म एकदम आभारी भएँ।
त्यसरी नै त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयको आदरणीय उपाध्यक्ष रामप्रसाद दाहालज्यूलाई पनि हामी आसामी फुलाम गम्छाले उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
उपाध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष कुलबहादुर भण्डारी भन्छु।
र यसै अनुष्ठानका
कोषाध्यक्ष
वयोवृद्ध वयोज्येष्ठ यसरी उहाँहरूको सान्निध्य पाउनु हाम्रो लागि सौभाग्य हो र उहाँ यस संस्थानको कोषाध्यक्षको रूपमा अहिले पनि यो उमेरमा सेवा पुर्याउँदै हुनुहुन्छ र हामीलाई उहाँको जुन सेवा हो त्यसले अझै प्रोत्साहन जगाइराखेको छ मलाई र उहाँलाई पनि कुलबहादुर भण्डारीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
भण्डारी त्यहीँबाट
साथै
गङ्गाप्रसाद ओडारी
गङ्गा प्रसाद ओडारीज्यू, वरिष्ठ साहित्यकार, उहाँलाई पनि यो संस्थानमा यसरी भेट नपाउँदा र उहाँ स्वागत गर्न पाउँदा हामी आफूलाई नै हर्षित मानेका छौँ।
वरिष्ठ साहित्यकार।
तपाईँको पनि छ तर पछि र
अब ठिक छ, त्यो अहिले यति राखौँ।
के
अब यस पछाडि उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। म यो यसरी हाम्रो पुस्तकालयको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र स्रष्टा समेतलाई भनेको प्रेमप्रकाश फलाहारी, रामप्रसाद दाहाल, कुलबहादुर भण्डारी, गङ्गाप्रसाद ओडारी, हामी चारजनालाई विशेष रूपमा सम्मान गरिसक्नु भएको छ। आसामदेखि आएर हामीहरूले उहाँहरूलाई सम्मान गर्नुपर्ने, उल्टै उहाँलाई हामी सम्मान प्राप्त गर्दा हामी शर्मिन्दा पनि भयौँ। र अब मुख्यतः जो क्यामेरामा हुनुहुन्छ उहाँलाई अहिले पछाडि सम्मान हुन्छ, हामी अब सिस्टमले। र अहिले हामी यो भन्न चाहन्छौँ कि जो उहाँहरू आउनुभयो उहाँहरूको स्वागतार्थ एउटा कविता रचना अथवा केही वाचन गर्न म गङ्गा प्रसाद ओडारीलाई अनुरोध गर्दछु।
नमस्कार, म गङ्गा प्रसाद ओडारी, मेची नगर 10 धुलाबारी बजार, त्रिफला राष्ट्रिय पुस्तकालयको आजीवन सदस्य तथा स्वर्ग आश्रम नेपालको पूर्वाञ्चल उपाध्यक्ष। मेरो कविता छ आमा। आमा सबैले मान्ने आमा, अलिकति छ छोटो, यही वाचन गर्न चाहन्छु। सर्वप्रथम तन धन साथी र सारा आमा जस्तो हुँदैन संसार, तन धन साथी र सारा आमा जस्तो हुँदैन संसार। गर्भरूपी बाकसको चाबी उघारेर, गर्भरूपी बाकसको चाबी उघारेर, झिक्यौ मुमा पोल्टो थापी ईश्वर पुकारेर। गाली गर्नु छैन सधैँ राम्रो बोली नानी, मैला थाङ्ना धुन जान्थ्यो बिहानै खुसी मानी। तन धन साथी र सारा आमा जस्तो हुँदैन संसार। अगेनाको डिलमा बसी काखमा रखाएर, अगेनाको डिलमा बसी काखमा रखाएर, थत्तरीकी थैया भन्दै हातमा नचाएर, तन धन साथी र सारा आमा जस्तो हुँदैन संसार। धन्यवाद।
धन्यवाद। र अब हाम्रो अतिथि जमुना खरेलज्यूको पनि उपस्थित भएको छ, उहाँलाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ। उठेर परिचय दिनुहोला।
म जमुना खरेल, मेचीनगर 14।
बस त्यति गरौँ। अब उहाँ अहिले आइपुग्नुभयो र अहिले भर्खरै उहाँले चाहिँ स्वागत गर्नुभयो। म पनि यो त्रिफलाको एउटा वन्दना वाचन गर्नुपर्ने भयो, किनभने उहाँले भनिसकेपछि मलाई पनि कता कता हो।
मोबाइल अफ।
त्रिफलाको वन्दना भनेको एउटा छोटो वन्दना हो, जुन वन्दना यहाँहरूलाई स्वागतकै वन्दना हो। भनेको एउटा छन्दबद्ध कविता हो, दुई हरफ मात्रै बताउँछु, लामो किनभने समय पनि छैन।
हजुर
त्रिफला त सुस्वास्थ्य महौषधि हो, त्रिफला त सुस्वास्थ्य महौषधि हो, अनि पुस्तक आलय वा घर हो। अवलोकनले मन मुग्ध भयो, गुण ज्ञान बढाउँछ ग्रन्थ सहो। नगरी मुख शोभित उज्जवल छ, नगरी मुख शोभित उज्जवल छ, जनता मन मस्तिष्क पार्छ शुभ। अखबार विचार पढेर यहाँ निज नेत्र लगाउँछ अक्षरमा। सब पुस्तक पत्र सुरक्षित छन्, सब पुस्तक पत्र सुरक्षित छन्, सुप्रबन्ध मिलाउन दक्ष सुजन। रु हजार हजार प्रदान गरी पदमान सुकीर्ति सजाइवरी। यो लामो कविता छ, मैले छोटोमा हजुरलाई यही शब्दबाट विशेष रूपमा स्वागत गरेँ। र अब यस पछाडिको कार्यक्रम भनेको यहाँ हाम्रो आउने अतिथिगणका शब्दले हामी त्यो सुन्न, उहाँहरूका वाणीहरूले हामीले चाहिँ के भने धेरै कुरा अध्ययन अनुगमन गर्न चाहिँ चाहेका छौँ र उहाँहरूका आफ्ना विषयवस्तुलाई प्रस्तुति गरिदिन म अध्यक्षज्यूलाई भन्छु। यसरी राम्रो होला।
हुन्छ। सम्माननीय त्रिफला अन्तर्राष्ट्रिय पुस्तकालयको अध्यक्ष प्रेमप्रकाश फलारीज्यू, मेरो आदरणीय रामप्रसाद दाहालज्यू, यसै संस्थाको उपाध्यक्ष र यसै संस्थाको आजीवन सदस्यको रूपमा
गङ्गा प्रसाद ओडारी।
गङ्गा प्रसाद ओडारीज्यू र यस संस्थाको कोषाध्यक्ष
कुलबहादुर भण्डारी,
कुलबहादुर भण्डारीज्यू र बहिनी अहिले भर्खरै यहाँ उपस्थित हुनुभएको छ जमुना खरेलज्यू र हामी एउटा टोली यहाँ आएका छौँ।
जमुना।
मेरो आदरणीय बुवा, ससुरा बुवा टेकनाथ दाहालज्यू, उहाँ रिटायर्ड टिचर हुनुहुन्छ र मेरो आदरणीय दाजु जेठान दाजु गुरुप्रसाद दाहालज्यू काँकरी भिट्टाको यहाँको छिमेकी नै हुनुहुन्छ त्रिफलाको, र मेरो धर्मपत्नी रिता गड्तोला। र हामी केही हाम्रो व्यक्तिगत एउटा घुमघामको लागि नेपाल अथवा दार्जिलिङ मिरिकतिर अनि नेपालतिर पनि यहाँ आउँदा, अब सिलगढी वा दार्जिलिङतिर आउँदा नेपालमा पस्दा हामीलाई पनि चित्त बुझ्दैन, एक दुई दिन यतै लाग्छौँ। यो अब एउटा आत्मीयता हाम्रो अघिदेखि नै छ। अब आफ्नो आफन्तहरू पनि धेरै हुनुहुन्छ। खास गरी हामी एउटा ठुलो, तपाईँहरूलाई थाहा नै छ, ठुलो देश भारतमा बसोबास गर्छौँ। भारतको पनि उत्तर पूर्वाञ्चल भनेको एउटा बाकस जस्तो छ र त्यसमा त्यहाँ धेरै समस्याहरू छन्, गोर्खालीहरू प्रशस्ति छन्। हामी अहिले विदेशमा हामीलाई सरकारले, सरकारी निकायले आइडेन्टिफाई गरेको छ गोर्खा भनेर। र हाम्रो भाषा संस्कृति त एउटै हो, नेपाली। र हामी एउटा क्षेत्रमा बसोबास गर्छौँ। क्षेत्र क्षेत्रमा अलग अलग किसिमका समस्याहरू पनि छन्। त्यहाँ समग्रमा कसैको समस्याहरू मिल्दैन, एउटा एउटा राज्य, एउटा एउटा जिल्लाको समस्याहरू उहाँ छन्। र हामी अहिले आसाम पूर्व, उत्तर पूर्व भन्ने बित्तिकै आसाममा चाहिँ जुन असम छ, असममा चाहिँ हामी 25 लाखभन्दा बढी गोर्खाहरू बसोबास गर्छौँ। र 25 लाख गोर्खाको बसोबास भएको ठाउँमा कालक्रममा अब अहिलेको इतिहास हामीले पनि संस्थागत रूपमा हामीले पनि त्यसको जुन खोज खबर हो, खोज खबरमा हामीले निकालेका छौँ। कमसेकम अहिले 1000 वर्ष अघिदेखिको इतिहास हाम्रो उत्तर पूर्वाञ्चल अथवा आसाममा हामीले खोजेर भेटेका छौँ। आजभन्दा 1000 वर्ष अगाडि हाम्रो गोर्खालीहरूको बसोबास त्यहाँ थियो र अहिले पनि तिनीहरूकै प्रजन्महरू आइरहेका छन्। र त्यहाँ हाम्रो समस्याहरू त्यहाँको निकायसँग, त्यहाँको सरकारी तौरमा हाम्रा आफ्ना निजी गोर्खाहरूका समस्याहरू छन्। ती समस्या समाधानका लागि असम गोर्खा सम्मेलन भन्ने पुरानो आज 80 वर्ष पुगेको एउटा संस्था छ, जुन संस्था 1943 सनमा गठन भएको थियो। 1943 सनमा भारत स्वाधीन नहुँदै गठन भएको संस्थाको रूपमा अहिले भारतमा चलिरहेको छ। र त्यसको रूपान्तर संस्था आसाम गोर्खा सम्मेलन, भारतीय गोर्खा लिग थियो। भारतीय गोर्खा लिगबाट 1966 सनदेखि असम गोर्खा सम्मेलनको नामले असममा सरकारसँग हातमालो गरेर सरकारसँग हामीलाई चाहिने जुन हक र अधिकार हुन्छन्, ती हक र अधिकारका लागि लडाइँ गर्दै आएको छ। अर्को एउटा शक्ति छ त्यहाँ अखिल असम गोर्खा छात्र सङ्घ, त्यो छात्र शक्ति हो। असम नेपाली साहित्य सभा एउटा साहित्यिक संस्थान हो। र यी तिनवटा संस्था बाहिर पनि भारतीय गोर्खा लिग भनेर आसाम प्रान्तीय एउटा संस्था पनि छ। र यो संस्थाले भारतमा बसोबास गर्ने गोर्खाहरूको इतिहास र पुर्खाहरू कहाँ कसरी देशप्रति उहाँहरूको बलिदान थियो, त्यो बलिदानलाई उद्धार गरेर विभिन्न ठाउँमा शालिग निर्माण गर्ने, उहाँहरूको इतिहासलाई उजागर गर्ने, सरकारी पक्षमा लगेर त्यसको दस्तावेजहरू फ्याँक्ने र हाम्रो उपस्थितिलाई जचाउने र उहाँको एउटा निरक्षर भनौँ वा एउटा के हुन्छ, मान्छेहरूको मनमा नकारात्मक केही कुराहरू सधैँ रहन्छन्। र उहाँको एउटा लभ, एउटा एक खाले मान्छेहरूको हामीप्रति हेर्ने नजरहरू भिन्दै छन्। यिनीहरू नेपालका यहाँ आएर बसेका विदेशी हुन् भन्ने खालको कुराहरू पनि छ। र अहिलेको जुन सरकार छ, यो सरकारले, अहिलेको बीजेपी सरकार, भारतीय जनता पार्टीको सरकार, असममा पनि प्रान्तीय सरकार छ। यो सरकारले चाहिँ गोर्खाहरूको इतिहास उसले चाहिँ राम्रो अध्ययन गरेको रहेछ र यहाँ पनि त्यसको ब्रान्चहरू छन्। यहाँ पनि उतैको व्यक्ति हुनुहुन्छ, यहाँ पनि यहाँ केयरटेकरको काम गर्दै हुनुहुन्छ भारतीय जनता पार्टीको, अर्थात् आरएसएस विङ्समा। र उहाँहरूले चाहिँ गोर्खाहरूको इतिहास राम्रो जानेको हुनाले यो सरकारले हाम्रा कतिपय समस्याहरू समाधान गर्दै पार्लियामेन्टमा डिसिसन लिँदै हाम्रा समस्याहरू समाधान गर्नमा लागेको छ। र केही अधिकारहरू हामीले प्राप्त गरिसकेका छौँ, अरू केही अधिकारहरू प्राप्तिमा अघि बढिरहेका छन् र हामी यसरी त्यहाँ बसोबास गरेका छौँ। र यो जुन नेपाल क्षेत्र हो, अब नेपाल एउटा देश छ, स्वतन्त्र देश। यो देश हाम्रो लागि एउटा, मैले जति नै नकारे तापनि, म यहाँको होइन भने तापनि सबै कुराहरू हेर्न जाँदा एक समयमा हाम्रो पुर्खाहरू यही बाटो नै उता गएर बसोबास गर्नुभएको छ। यो कसैले नकारेर इतिहासबाट मेटाउँछु भन्दा मेटिँदैन। र भाषा संस्कृतिको क्षेत्रमा उहाँको जुन साहित्य विधा छ, उहाँको साहित्य विधा र यहाँको जुन साहित्य विधा, लेख्ने शैली, भाषा सबै एउटै हो, एउटै छ। र उहाँ पनि साहित्यिक हुन्छ। तर मेरो दुर्भाग्य, मलाई यसरी उभिएर भोलि बिहान 4 दिनसम्म बोलिराख्नुपर्छ तपाईँ भनौँ भने म बोल्न सक्छु, तर सृजना गर्ने यो त्यो पुस्तक आकारमा यदि मैले गर्नुपर्छ भने मेरो बसमा छैन, म बनाउन सक्दिनँ, किनभने यो मेरो एउटा दुर्बलतै भन्नुपर्छ। बोल्ने कलाहरू हामीमा जथेष्ट छ, तर लेखेर पुस्तक आकारमा वा कुनै दस्तावेजको रूपमा निकाल्ने चाहिँ मेरो अहिलेसम्म त्यस्तो खालको कुनै धृष्टता पनि भएन, मैले त्यो सोचेको पनि छुइनँ। र मैले उपजहरू, मेरा उपजहरू धेरै हुनुहुन्छ, जस्तै निता गुरुङ तपाईँहरूसँग सबैसँग सम्पर्कित हुनुहुन्छ। निता गुरुङ मेरो उपज हो। उहाँलाई मैले प्रेरणा दिँदै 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 उहाँले पहिलो पाइलो एउटा कविताको सङ्ग्रह, त्यसको सम्पादना, म जिरो थिएँ, साहित्यमा केही जान्दैन थिएँ, सम्पूर्ण यसरी नै बोकेर आएर मलाई जिम्मा लगाउनु भयो सम्पादना गर्ने जिम्मा। मैले धेरै साहित्यिकको छेउमा गरेँ, तपाईँले गर्नु न भन्न थाल्नुभयो, अनि मैले प्रयास गरेँ। कस्तो भइरहेछ त्यो पाठकवर्गले जान्नुहुन्छ, बाँकी कुरा म जान्दिनँ।
र मैले उहाँको जुन पहिलो पाइलो कविता सङ्ग्रह थियो त्यसको सम्पादना गरेको थिएँ। अहिले हालमा उहाँको एउटा मुक्तक र गजलको सङ्गालो पनि निक्लिँदैछ, मुटुदेखि मुटुसम्मको प्रेसमा गइसकेको छ। त्यसको रेखदेखको काम पनि मै गरिरहेको छु। त्यस्तो साना जो अहिलेका नवीन लेख्ने कलाकार लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन दिने, उहाँहरूलाई झगडा गर्ने, साहित्यको झगडा गर्ने यी विषयमा चाहिँ म सधैँ अग्रणी भूमिका निभाउन चाहन्छु। र आज यो एकदमै छोटो समयमा तपाईँहरूसँग जसरी यहाँ भेट र यो जुन संस्थानको विषयमा मैले जान्न पाएँ, मलाई गौरव लागेको छ। यसपालि मेरो अध्यक्ष, राज्यिक अध्यक्ष पनि यहीँ हुनुहुन्छ, खोटाङमा हुनुहुन्छ। चार पाँचजनाको टोली यता जानुभएको छ। एकजना भाइको बिहे छ, उतैको भाइ हो, बिहा चाहिँ काठमाडौँमा हुँदैछ। उहाँहरू यताउति घुमेर इटहरीमा हिजो सम्मान गरियो उहाँहरूलाई र यसरी नै उहाँहरू आज काठमाडौँ जानुहुन्छ, पर्सिदेखिको पर्सि फर्किनुहुन्छ। यदि त्यस्तो खालको सुविधा मिलेछ भने निश्चय म उहाँहरूलाई पनि यहाँ तपाईँहरूसँग साझा गराउनेछु।
फर्किँदा उहाँलाई
र यिनै कुरा बिसाउँदै अहिले हालै लिलबहादुर सरको नाम मैले त्यहाँ देखेँ। तपाईँहरूलाई अब लिलबहादुर सरको विषयमा भन्नै पर्दैन। लिलबहादुर सर अध्यक्ष, म 5वटा टर्म सम्पादकको रूपमा यो संस्थाको कार्यभार मैले निभाएको हुँ। उहाँ मेरो अध्यक्ष हुनुहुन्थ्यो चारवटा टर्मसम्म। र लिलबहादुर सरको पद्मश्री पाउनुभएछ उहाँ भारतमा। पद्मश्री लिलबहादुर सरको नाममा यसपालि हाम्रो यो जुन नयाँ यो संस्था छ असम गोर्खा सङ्गठन, हामीले पनि ठुलो एउटा लाइब्रेरीको भवन बनाउँदैछौँ। उहाँकै नाममा उत्सर्गित छ त्यो लाइब्रेरी। र समस्त उत्तर पूर्वाञ्चल भएका किताब, यी पत्र पत्रिकाहरू हामी त्यहाँ संरक्षण गर्नेछौँ र भर्खरै हामीले यो डिसिसन लिएका छौँ। त्यस्ता पुरोधा व्यक्तिहरू हाम्रो उत्तर पूर्वाञ्चलमा धेरै हुनुहुन्छ। निश्चय तपाईँहरूलाई धेर थोर कसैको ज्ञान कसैलाई चिन्नु नै हुन्छ। र भर्खरै अब 9 तारिक हाम्रो गुरुवर अस्मिताका कवि हाम्रो नव सापकोटाजी पनि यता आउँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहा नै छ, मलाई थाहा भएको थियो। निश्चय तपाईँहरूसँग यहाँ भेटघाट निश्चय हुन्छ नै उहाँ आएपछि।
हुन्छ,
र उहाँ गोविन्दराज भट्टराईजीको कुरा, यहाँ गोविन्दराज भट्टराई तपाईँहरूसँग जसरी अमेरिका जानु आउनु त उहाँको अमेरिका जानु त बजार गए जस्तै नै हो।
अमेरिका चरा जति हो।
र उहाँ पनि हाम्रो गुरुवर हुनुहुन्छ। आज लामो समयदेखि आसाम र उत्तर पूर्वाञ्चलसँग उहाँको बहुत के अरे लगाव छ। उहाँ प्रत्येक प्रोग्राममा, साहित्यिक प्रोग्राममा जानु पनि हुन्छ, उहाँलाई निम्तो पनि हुन्छ र उहाँको सान्निध्यमा पनि म छु। तर मेरो एउटै, मैले अब भनिसकेँ, म सृजनामा चाहिँ मेरो केही पनि छैन। र हेरौँ, समयले यदि त्यस्तो खालको निश्चय परिवेश सिर्जना गरेछ भने सानातिना केही सृजना म पनि सोच्न त सोचिरहेको छु, कति अगाडि बढ्न सक्छु। तपाईँहरूको आशीर्वाद सधैँ कामना गर्दछु। यिनै कुरा बिसाउँदै म आज आफूलाई सौभाग्यवान ठान्दै र सबैमा हार्दिक नमन चढाउँदै बिसाउँछु।
धन्यवाद। अब म हजुरलाई अलिकति बिदा दिउँ। यो आइबी राई, इन्द्रबहादुर राई को दिएको हुनुहुन्छ, नेपाली साहित्यको लागि लडाइँ लड्ने, नेपाली भाषाको लागि लडाइँ लड्ने व्यक्तित्व हाम्रो संरक्षक हुनुहुन्छ।
हजुर
उहाँ इन्द्रबहादुर राई विशेष हामीले एउटा कृति बनायौँ, यसमा हाम्रो उपाध्यक्षज्यूको लगानी थुप्रो छ र म यो द्वारा नै हजुरलाई उपहार दिएर एउटा स्वागत सम्मान गर्न चाहन्छु पुस्तकालयको तर्फबाट।
हजुर,
पहिलो हजुरले पनि त्यहाँबाट प्रदान गरिहालौँ आफ्नो रचना मौकैमा।
त्यसै बेला म पनि दिउँ
अब घरिघरि यहाँ समय छैन, भिडियो बनिरहेको छ।
यो मेरो दुईटा कृति हजुरलाई उपहार
ल हजुर हजुर
उता
स्वरूप मैले उहाँलाई पठाउँदैछु। हजुर
ल, यो बुवालाई पनि हामी यो प्रदान गर्न चाहन्छौँ। हजुर बुवा यतापट्टि अनुहार देखाइदिनु। ल यता हेर्नु है बुवा, उता उपाध्यक्षज्यू यसो यहीँबाट दिउँ न, उहाँ क्यामेरा डिस्टर्ब हुन्छ।
यो किताब
उहाँलाई म्याडमलाई पनि
यो निता बहिनीले यहाँ के पठाइदिनु भएको छ र म यो पनि म तपाईँहरूलाई
यो लिनु, यसो दिएको फोटो पनि आउँछ, फोटोको लागि पनि गर्नु पर्यो। ल हजुर त्यताको पनि छ भने हामी आदान प्रदान गर्ने कार्यक्रम छ। ल हजुर मिता बहिनीले आफ्नो छुटेछ अरे, यहाँबाट आएर पनि गएछ अरे।
हजुर
ल यो दिएको यो
भन्दै हुनुहुन्थ्यो हजुर।
मैले निता बहिनीले यहाँ कोही पुस्तकहरू पठाउनु भएछ। यो पुस्तक मैले पढेर हेरेँ, यतैका पुस्तक उहाँ पुगे कसरी, म उहाँलाई सोचिरहेको छु। र यसरी उहाँले भुलिएर गएकोमा
बोल ल ल धेरैवटा छ। ल बुवा पनि आउन यसो हजुर दिएको र दिएको सबैको साझा आइपछि के अरे मैले छोरी पनि यता बिहा भए हुन्थ्यो नि। ल ल ल
र यो मेरै हाम्रो संस्था सङ्गठनले जहिले पनि कुनै प्रोग्रामहरू जस्तै अधिवेशनहरू भन्छ, कन्फरेन्सहरू भएपछि 3-3 वर्षमा हुन्छ। हामी प्रत्येक वर्ष नै यो पुस्तक एउटा 3 वर्षको लेखाजोखा तयार गर्छौँ। यो मैले कामरूप दर्पण भनेर असम गोर्खा सम्मेलन कामरूप महानगर जिल्ला समितिको पुस्तकले हजुर मैले यो पनि तपाईँहरूको समक्ष प्रदान गरेँ।
यो नामको पहिलाको चाहिँ अङ्क मैले हेरेँ कि कसो कसो जस्तो लाग्छ। ल यो समाइदिउँ, बुवा पनि यसो यता हेर्नु। ल ठिक छ। अब हाम्रो कार्यक्रमको उत्तरार्धमा पुगेका छौँ यो प्लटको र हजुर हुन्छ ठिक छ।
बहिनीले यो
युट्युब च्यानलमा हामी चाहिँ नि अहिले त्रिफला राष्ट्रिय पुस्तकालय युट्युब च्यानलमा अहिले सामूहिक भेटघाटको कार्यक्रम गऱ्यौँ। अब व्यक्ति व्यक्ति विशेष पनि हाम्रा फाइलहरू छन्, तर यो आउने अतिथिहरूको लागि चाहिँ यही फाइल हो। अब त्यस पछाडि हाम्रो जमुनाजी लाइनमा हुनुहुन्छ, अघिदेखि बुवा पनि हुनुहुन्छ। हामी यी कार्यक्रमहरू फेरि अरू क्रममा चलाउँछौँ र यो अवसर हामीले आज पायौँ। प्राडा गोविन्दराज भट्टराई अमेरिका बसेर हेरिरहनु भएको छ।
मैले गएको कि
अब निता गुरुङ उहाँ भाटिया उहाँ चाहिँ नि गुवाहाटी बसेर हेरिरहनु भएको छ। टिका ढुङ्गेल सिक्किममा बसेर हेरिरहनु भएको छ। काठमाडौँ बसेर हाम्रो टिकाराम अर्याल, तोयनाथ फुएल लगायतका हेरिरहनु भएको छ। संसारमा बसेर हेरिरहनु भएको छ हामीलाई। उहाँहरूलाई पनि हामी गौरवान्वित ठान्दछौँ कि यो त्रिफला राष्ट्रिय पुस्तकालय यस्तो अवसर प्राप्त भयो आज, यसको लागि हामी कृतकृत्य छौँ। र आजको युट्युब च्यानलको कार्यक्रम यहाँ म अन्त भएको जानकारी गराउँदै सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।
त्यसो भने एकचोटि त्यो रावत पनि भइरहेको।
अघि सिद्ध्यौँ।